नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै अस्पतालमा एकजनाको निधन भएपछि ठुलो लफडा भयो। उपचार केन्द्रको अनुमतिमा विशेषज्ञ सेवा प्रदेश स्वास्थ्य निर्देशनालयकै गैरकानुनी स्वीकृत। अस्पतालमा हुने मृत्युको कारण अब लुकाउन नपाइने। एनसेल सेयर खरिद बिक्री छानबिन प्रतिवेदन सार्वजनिक नगर्न सर्वोच्चको अन्तरिम आदेश। औरदी खोलाले मोटरसाइकलसहित युवक बगायो। विगतमा केही पनि भएन भन्ने भाष्य गलत छ, नयाँ पुस्ताले इतिहासबाट सिक्नु पर्दछ। शेरबहादुर देउवा। देशभर मनसुनी वायुको प्रभाव कायमै, आज ही चार प्रदेशमा भारी वर्षाको सम्भावना। दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भण्डारीलाई 25 लाख धरोटीमा छाड्न आदेश। पटक पटकको असफलतापछि बल्ल मुख्यमन्त्रीको कुर्सीमा पुगे खगराज भट्ट। रुकुम पूर्वमा रातिको समयमा सवारी आवागमनमा रोक। भदौदेखि आन्दोलनको कार्यतालिका ल्याउँदै शिक्षक महासङ्घ। र बनेपामा बसको ठक्करबाट स्कुटर पछाडि सवार वृद्धाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बनेपा नगरपालिका 7 चार्दो बाटो चोक नजिक शुभकामना हल अगाडि शुक्रबार बिहान भएको सवारी दुर्घटनामा स्कुटर पछाडि सवार एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार बिहान करिब 11:15 बजे बनेपाबाट पनौतीतर्फ जाँदै गरेको बा 3 ख 2014 नम्बरको बसले सोही दिशातर्फ गइरहेको बा प्र 02 042 प 1599 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा स्कुटर पछाडि सवार पनौती नगरपालिका 5 मल्पी निवासी 69 वर्षीय देवेन्द्र बहादुर खत्री गम्भीर घाइते भएका थिए। उनको दुवै हात तथा छातीमा भित्री चोट लागेको उपचारका लागि शिर मेमोरियल अस्पताल बनेपामा लगिएकोमा उपचारकै क्रममा दिउँसो चिकित्सकले मृत घोषणा गरेका डीएसपी रविन विष्टले जानकारी दिए। स्कुटर चालक पनौती नगरपालिका 5 मल्पी निवासी 41 वर्षीय सन्तोष खत्री भने सामान्य अवस्थामा रहेको जनाइएको छ। दुर्घटनामा संलग्न बस, स्कुटर तथा बस चालक पनौती नगरपालिका 3 कुसादेवी निवासी 40 वर्षीय सुरेश सापकोटालाई इलाका प्रहरी कार्यालय बनेपाले नियन्त्रणमा लिएको छ। बसको ठक्करबाट घटनास्थलमा पार्किङ गरी राखिएका बा 41 51 प 320 नम्बरको मोटरसाइकल तथा अनटेस्ट मोटरसाइकलमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले भदौ पहिलो साता आन्दोलनको कार्यतालिका सार्वजनिक गरेको छ। महासङ्घले तय गरेको कार्यतालिका अनुसार पहिलो चरणमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई मागपत्रसहितको ध्यान आकर्षण पत्र बुझाउनेछ। तत्पश्चात देशैभर प्रचारात्मक तथा शान्तिपूर्ण दबावमूलक विरोधका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सरकारले वार्ता र संवाद मार्फत आफूहरूले उठाएका जायज मुद्दाहरू सम्बोधन गर्नुपर्ने शिक्षक महासङ्घका पदाधिकारीहरू बताउँछन्। मागहरू यथाशीघ्र सम्बोधन नगरे आन्दोलनको दोस्रो चरण अन्तर्गत काठमाडौँ केन्द्रीय सडक सङ्घर्ष र आवश्यकता अनुसार विद्यालय नै ठप्प पार्ने जस्ता कडा विरोधका कार्यक्रमहरू समावेश गरिएको कार्यतालिका लागू गर्न बाध्य हुने चेतावनी महासङ्घले दिएको छ। महासङ्घकी सह अध्यक्ष नानीमैया पराजुलीले सरकारको प्रतिक्रियामा आधारमा आन्दोलनको खाका तय हुने बताइन्। उनले भनिन्, हामी भदौको पहिलो हप्ताभित्रै आन्दोलनका कार्यक्रम घोषणा गर्ने योजनामा छौँ। सुरुमा मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाउनेछौँ र त्यसपछि सरकारको रेस्पोन्स कस्तो आउँछ त्यही आधारमा अगाडि बढ्नेछौँ। उनका अनुसार सरकारले माग सम्बोधन गर्दै गएका आन्दोलनलाई सोही अनुसार परिमार्जन गरिनेछ। उनले भनिन्, अहिले हेर्दा सरकार शिक्षक कर्मचारीका मागप्रति संवेदनशील नभई उदासीन बनेको अनुभूति भएको छ। सरकार जसरी अघि बढ्छ हामी पनि सोही अनुसार कडा रूपमा प्रस्तुत हुनेछौँ। विगतका सहमतिको पूर्ण पालना र नयाँ शिक्षा नियमावलीका प्रावधान सच्याउन माग गर्दै नेपाल शिक्षक महासङ्घले पुनः देशव्यापी आन्दोलनको विस्तृत कार्यतालिका सार्वजनिक गर्ने तयारी गरेको हो। सहअध्यक्ष पराजुलीका अनुसार भदौ 16 र 17 गते सम्पन्न राष्ट्रिय परिषदको बैठकले सरकारले माग सम्बोधनमा गम्भीरता नदेखाएको भन्दै विरोधका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिसकेको छ। यसको औपचारिक घोषणा भदौको पहिलो हप्ताभित्रै गर्ने योजना रहेको छ। त्यस्तै दर्शकबिन, पुतली बजार नगरपालिका 1 स्थित अरौदी खोलाले मोटरसाइकलसहित चालकलाई बगाएको छ। खोलाले बगाउँदा मोटरसाइकल चालक सलिम मगर बेपत्ता भएका छन्। राति करिब 10 बजेतिर ग 11 प 8183 नम्बरको मोटरसाइकलमा सवार तुलसी पुतली बजार नगरपालिका 3 निवासी 21 वर्षीय मगर बेपत्ता भएका हुन्। उनीसँगै सोही स्थानका 17 वर्षीय समीप शाही सकुशल रहेको प्रहरी नायब उपरीक्षक रमेश दत्त अस्ताईले जानकारी दिए। झन्डै 100 मिटर तल मोटरसाइकल भने फेला परेको छ। बेपत्ता मगरको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। उनको खोजी कार्यमा नेपाल प्रहरी, सेना र स्थानीय जुटेका छन्। त्यस्तै दर्शकबिन, विगतमा केही पनि भएन भन्ने भाष्य गलत छ, नयाँ पुस्ताले इतिहासबाट सिक्नुपर्दछ, शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले विगतमा केही पनि भएन भन्ने भाष्य गलत भएको बताएका छन्। उनले काङ्ग्रेसले देशमा विभिन्न कालखण्डमा भएका क्रान्तिको नेतृत्व गरेर जनताको अधिकारका लागि लडेको बताएका छन्। काठमाडौँमा आयोजित संस्थापन इतर पक्षको भेलालाई सम्बोधन गर्दै देउवाले 2007 सालको क्रान्तिदेखि 2046, 62, 63 र 2072 सालमा आन्दोलनसम्म काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका हुन्। काङ्ग्रेसले विगतमा के गर्यो भन्ने कुरा 2007 सालको क्रान्तितिर जानु पर्दछ। त्यसबेला राष्ट्रियता र जनताको गरिबीका लागि काङ्ग्रेसले ठूलो सङ्घर्ष गरेको छ, उनले भने। त्यही सङ्घर्षले देश आज यो अवस्थामा आइपुगेको हो। देउवाले नयाँ पुस्ताले इतिहासबाट पाठ सिकेर अघि बढ्नुपर्ने बताएका छन्। इतिहासको पाठबाट मात्रै राम्रो भविष्य निर्माण गर्न सकिने उनको भनाइरहेको छ। अहिलेको नयाँ पुस्ताले पनि यो इतिहासबाट सिक्नुपर्दछ। विगतमा केही पनि भएन भन्ने भाष्य गलत हो, त्यसलाई चिर्न जरुरी रहेको छ, उनले भने। उनले विगतमा सबै कुरा नराम्रो भएको भाष्य निर्माण गर्नु उचित नभएको बताएका हुन्। देउवाले काङ्ग्रेसभित्र देखिएको विवाद संवाद र मेलमिलापबाट समाधान गर्नुपर्ने बताएका छन्। विशेष महाधिवेशनका लागि विधि र विधान मिचेको दावी गर्दै उनले त्यसबारे सर्वोच्च अदालतबाट न्याय पाउने आशा व्यक्त गरे। हामी मेलमिलापको पक्षधर हौँ। पार्टीभित्रका असहमतिलाई सबैको भावनाको कदर हुने गरी समाधान हुनुपर्छ, व्यक्ति केन्द्रित भएर होइन, उनले भने। काङ्ग्रेसको महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ। त्यसका लागि म आह्वान गर्न चाहन्छु। मुलुकको राजनीतिक अवस्था संवेदनशील रहेको भन्दै देउवाले लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस एक ढिक्का भएर अघि बढ्नुपर्ने बताएका छन्। सङ्कटका समयमा संवाद र सहमतिमा जोड दिनुपर्ने उनको भनाइरहेको छ। राष्ट्रिय सहमतिका आधारमा अहिले अगाडि बढ्नुपर्ने आवश्यकता छ। सबै राष्ट्रिय राजनीतिक शक्तिलाई एक ढिक्का बनाएर अघि बढ्नुपर्छ, उनले भने। सङ्कटका समयमा संवाद र सहमतिमा जोड दिनुपर्छ। यही मूल मान्यता म कटिबद्ध छु। आफू प्रजातन्त्रको पक्षमा रहेको स्पष्ट पार्दै देउवाले विगतमा आफूलाई राजतन्त्रात्मक शासनले हजुर।
त्यस्तै दर्शकबिन, अस्पतालमा हुने हरेक मृत्युको वास्तविक कारण अब न त ढाकछोप गर्न पाइनेछ न त अस्पष्ट विवरणमै सीमित रहनेछ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले अस्पतालमा मृत्युको अभिलेख व्यवस्थापन प्रणाली सम्बन्धी कार्यविधि 2082 जारी गर्दै देशभरका सरकारी, सामुदायिक तथा निजी अस्पतालमा हुने मृत्युको चिकित्सकीय कारण खुलाई डिजिटल प्रणालीमा अभिलेखीकरण गर्ने नयाँ व्यवस्था सुरु गरेको हो। स्वास्थ्य मन्त्रालयले यो कार्यविधिको पूर्ण विवरण आज मात्रै मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरेको हो। अन्तर्राष्ट्रिय मापदण्ड र विश्व स्वास्थ्य सङ्गठनको रोग वर्गीकरण अनुसार लागू गरिएको यस प्रणालीले मृत्युको प्रारम्भिक, मध्यवर्ती र अन्तिम निष्कर्षकारी कारण खुलाउनु पर्ने अनिवार्य नियम बनाएको छ। अब अस्पतालमा भर्ना भएका, अस्पताल पुर्याउँदै गर्दा बाटोमै वा मृतक अवस्थामा ल्याइएका र शव परीक्षण गरिएका सबै केसहरूको विस्तृत विवरण विद्युतीय प्रणालीमा प्रविष्ट गर्नुपर्नेछ। त्यस्तै दर्शकबिन, त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको लागि ल्याइएका मोरङका 45 वर्षीय डोलबहादुर थापाको शुक्रबार आकस्मिक कक्ष बाहिरै मृत्यु भएको छ। नियमित डायलिसिस गराउँदै आएका थापालाई स्ट्रोक मस्तिष्कघातको समस्या देखिएपछि शिक्षण अस्पतालमा ल्याइएकोमा अस्पतालमा बेड खाली नभएपछि उपचार पाउन सकेका थिएनन्। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्यालका अनुसार चिकित्सकहरूले बेड व्यवस्थापनका लागि केही समय मागेको भए पनि आफन्तले बिरामीलाई अर्को अस्पताल लैजान खोज्दा एम्बुलेन्समै उनको मृत्यु भएको हो। समयमै उपचार नपाएर बिमारीको ज्यान गएको भन्दै आक्रोशित आफन्तले अस्पताल प्रशासन विरुद्ध नाराबाजी समेत गरेका छन्। रोस्यालले भने, केएमसीबाट आएको प्यासेन्ट हुनुहुँदो रहेछ, हामी कहाँ बेड थिएन, एम्बुलेन्समै मृत्यु भयो। बाँकी अपडेट अर्को भिडियोमा।